हाम्रो आदरणीय पास्टरनी आमालाई एकदमै धन्यवाद छ जो यो समय मेरो निम्ति दिनुभएको छ। अनि वचनको लागि प्रार्थना भएको छ। अनि हाम्रो बहिनीले वचन चाहिँ के हो भन्ने कुरामा अलिकति प्रस्ट्याउनु हुनुभएको छ। वचनले स्पष्ट भन्दछ कि परमेश्वरको वचन पाउनेले चाहिँ जीवन पाउँदछ भनिकन भन्दछ। आज परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो आत्मिकी जीवन हो। शारीरको निम्ति हामीलाई अन्न चाहिन्छ, तर आत्मिक वृद्धि हुनु हो भने चाहिँ परमेश्वरको वचन पर्याप्त मात्रामा हामीले लिन आवश्यक छ। अनि त्यो चाहिँ अध्ययनबाट, सुनाइबाट, अनुभवबाट त्यो कुरोहरू हामी लाभदायी गर्न सक्छौँ। र फिलिपी 2:16 भन्दछ, वचन जीवन दिने वचनलाई चाहिँ दह्रो गरिकन पक्रिराख भन्ने। अनि वचनलाई चाहिँ जब हामी पक्रिरहन्छौँ भनेदेखि त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्ने नै छ। म विश्वास गर्छु आजको वचनलाई यहाँहरूले पक्राउनु हुनेछ र त्यो तपाईँको जीवनमा प्रशस्त मात्रामा फल फलाउनेछ। धन्यवाद दिन चाहन्छु। अनि आज पहिलोचोटि आउनुभएका धेरैजना दिदीबहिनी दाजुभाइहरू देखेँ, एकदमै खुसी लाग्यो। तपाईँहरू एकदम असल ठाउँमा आउनुभएको छ है। एउटा समय थियो त्यो तपाईँहरू जस्तै म पनि आएर आफ्नो परिचय खुलाइराखेको थिएँ। आज यतिका वर्ष भइसकेछ है। र परमेश्वरको महिमा गर्न हामी एकले अर्कालाई उत्साह दिँदै अघि हामीले हिब्रू 10:25 सुनेअनुसार हामी एकले अर्कालाई उत्साह दियौँ। परमेश्वरको सङ्गति हामी जहिले पनि सम्मिलित हौँ। अघि मात्रै हामीले सुन्दै थियौँ हाम्रो सङ्गत र कस्तो खालको छ त्यो कुरो हामीले अघि सिकिराखेका थियौँ। अनि म विश्वास गर्छु यहाँहरू सदैव आउनुहुनेछ। कतिजनाको छुट्टीको अभाव हुनसक्छ, हामी प्रार्थना गर्नेछौँ आउँदो दिनमा तपाईँहरूको छुट्टी मिल्नेछ। अनि अहिले पनि कतिजना भाइ बहिनीहरू हुनुहुन्छ जो इच्छा गरेर पनि यो समयहरू उहाँले पाउनु सक्नु भएको छैन, तर तपाईँहरूले त्यो समय पाउनु भएको छ। यो समय तपाईँहरूको लागि र मेरो लागि एकदमै बहुत मूल्यवान छ। यो समयलाई हामी खेर फाल्ने छैनौँ। र आज तपाईँहरूको बिचमा मैले एउटै कुरो बताउन लागिराखेको छु। त्यसको निष्कर्षमा त एउटै नै आउँछ होइन। दुईवटा राजाको जीवनबाट एउटा हामी शिक्षा लिन सक्छौँ। मैले विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति राजाको चाहिँ पृष्ठभूमिलाई भन्दाखेरि हामीलाई वचन बुझ्न अलिक सजिलो पर्छ। त्यो कारणले गर्दाखेरि म त्यो तर्फतिर जानेछु। र मैले आजको यो दुईटा राजाको जीवनबाट चाहिँ एउटा निष्कर्षमा निकालेर त्यसलाई एउटा विषय दिएको छु। त्यो विषय चाहिँ हो परमेश्वरमा भरोसा राख्नु है। हामीले यहाँ वचनको टपिक अघि मलाई सोध्दै हुनुहुन्थ्यो के छ आजको वचनको टपिक भने मैले अनि परमेश्वरमा भरोसा भनेको थिएँ। उहाँले राख्नु पनि थपिदिनु भएको छ, अझ राम्रो भयो, धन्यवाद छ है। अनि जब हामीले बाइबलको पुरानो करारको इतिहासलाई हामी पल्टाउँछौँ भनेदेखि इजरायलीहरूमा पहिलो राजा चाहिँ हामीले कसलाई पाउँछौँ? साउललाई पाउँछौँ। त्यस पछाडि दाउदलाई पाउँदछौँ होइन। अनि दाउद पछाडि चाहिँ दाउदको छोरा सलोमोनलाई पाउँदछौँ। त्यस पश्चात चाहिँ राज्य चाहिँ विभाजन भएको छ। सलोमोनको शासनकालदेखि पछाडि चाहिँ त्यहाँ चाहिँ राज्य विभाजन भएको छ। त्यहाँ विभिन्न कारणहरू छ राज्य विभाजन हुनुको कारण। तर त्यहाँबाट चाहिँ एउटा यहुदा राज्य खडा हुन्छ, अर्को इजरायली राज्य खडा हुन्छ। अनि यता यहुदाबाट पनि राजाहरू नियुक्ति हुँदै जान्छ र इजरायलबाट पनि नियुक्ति हुँदै जान्छ। तपाईँहरूको बिचमा चाहिँ म आज यहुदाका राजाहरूको बिचमा कुरा गर्न लागिराखेको छु। अनि यहाँ दुईटा राजा छ, एउटा राजा हो आसा राजा, अर्को राजा हो हिजकिया राजा। यो दुईटा राजाबाट हामी एउटा कुरा सिक्नेछौँ। म आसा राजाको पृष्ठभूमिलाई अलिकति तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि आसा राजाले चाहिँ जम्मा 41 वर्ष शासन गरेको हामी पाउँदछौँ। यो घटना हामीले दोस्रो इतिहास, धेरै दोस्रो इतिहास पनि छ, पहिलो राजा पनि छ, तर तपाईँहरूले नपल्टाउनु होला किन यो दुईपट्टि भएको कारणले गर्दाखेरि राजाहरूको पुस्तकबाट फेरि इतिहासमा पनि त्यो राजाहरूको कति कुराहरू दोहोरिएको छ। त्यो कारणले गर्दा हामी दुईटालाई हेर्न पर्ने हुन्छ, यसको अझ राम्ररी बुझ्ने हो भने।
तर तपाईँले सुनि मात्रै दिनुहोस्। अनि यहाँ चाहिँ यो आशा राजा चाहिँ एउटा अरू राज्यहरूभन्दा चाहिँ असल राजा थिए। जब सोलोमनको कालदेखि चाहिँ हेर्नुपर्छ, राजाहरू धेरै बिग्रेको राजाहरू हामी पाउँदछौँ। उनीहरू चाहिँ एकदमै परमेश्वरको मनपर्ने जीवन नजिएको राजाहरू पाउँदछौँ। कति केही समयको लागि जिउँछन्, तर राजाहरूलाई पनि बोलाएर अब तिमीहरूले चाहिँ परमेश्वरको खोजी गर्नुपर्छ भनेर उर्दी गरेको हामी पाउँदछौँ। अनि अर्को उर्दी पनि हामीले के थपेको पाउँदछौँ, यदि तिमीहरूले परमेश्वरलाई खोजेनौ भने तिमीहरूलाई सजाय पनि हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। त्यहाँ एकदम कडा सजाय छ। अनि सबै त्यहाँका यहुदाका राज्यका मानिसहरूले चाहिँ आशा राजाको कुरा सुने, किन राजा आफै असल थिए अनि राजा असल भइसकेपछि प्रजाले नमान्ने कुरा थिएन। अनि राजाको उर्दीलाई चाहिँ मानिकन उनीहरूले एउटा करार बाँधे अनि उनीहरूले चाहिँ साँचो परमेश्वरलाई मात्रै पुज्ने। अनि उनीहरूले यो करार बाँधिसकेपछि त्यो सहरमा चाहिँ अब उनीहरूले युद्ध गर्नुपर्ने ठाउँहरूमा गरेका ठाउँहरू उनीहरूले चाहिँ परमेश्वरको सहायताले गर्दाखेरि धेरै राज्यहरू उनीहरूले चाहिँ जितिसकेका थिए। उनीहरू चाहिँ एकदमै वीर योद्धाहरू थिए, उनीहरू चाहिँ प्रबल थिए, उनीहरू चाहिँ परमेश्वरको नाउँमा शक्तिशाली थिए। उनीहरू आत्मिकी क्षेत्रमा होस् या युद्धको क्षेत्रमा होस्, अनि आफ्नो राज्यलाई उनीहरूले बडो मजबुत बनाएको थियो। अनि आशा राजाले यतिसम्म गरेको हामी पाउँदछौँ, ऊ परमेश्वर प्रति कति भक्ति थियो भन्ने कुरो चाहिँ हामीले यो सुन पाउँदछौँ। आशा राजाको एकजना बजै हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ माका थियो, बजैको नाम माका थियो। अनि त्यो माकाको चाहिँ पद चाहिँ के थियो भने राजमाता थियो। हाम्रो नेपालमा एक समयमा बडा महारानी भने जस्तै राजमाता थियो। अनि त्यो राजमाताले चाहिँ अन्य होइन परमेश्वरलाई नपुजेर अरूलाई पुजेको कारणले गर्दाखेरि चाहिँ आशा राजाले आफ्नो बजैको त्यो राजमाताको पद खोसेको हामी पाउँदछौँ, त्यो पदबाट हटाइदिएको पाउँदछौँ। कारण के थियो? किनकि साँचो परमेश्वरलाई आफ्नो बजैले नपुजेको कारणले गर्दाखेरि त्यो पदबाट निकालिदिएको हामी पाउँदछौँ। यस्तो आशा राजा है, विश्वासमा परमेश्वरमा भरोसा गर्ने आशा राजा जब 36औं वर्षमा आशा राजाको फेरि एउटा आशा राजाले राज्यकाल गरेको 36औं वर्षमा फेरि आशा राजासँग एउटा युद्ध, आशा राजाको राज्यसँग फेरि युद्ध हुन लागेको हुन्छ। त्यो युद्ध हुन लागेको बेलामा चाहिँ त्यो राज्य चाहिँ आरामका राजा बेन हदद भन्ने चाँदीका सिक्काहरू, सुनहरू, विभिन्न सम्पत्तिले म तपाईँलाई सन्धि गर्नेछु। अनि त्यो सुनिसकेपछि त्यहाँको राजाले ठिकै छ, म त्योसँग सहमति गर्दिनँ, तर मलाई तिमीले भनेको कुराहरू दिनुपर्दछ। अनि त्यो भइसकेपछि जब त्यो कुरा स्वीकार गरिसकेपछि फेरि आशा राजाले त्यो राजाको सहायताले गर्दाखेरि त्यो देशलाई पनि जित्छ। जित्न त जित्यो, तर अरूको सहायताले जित्यो। अनि त्यो समयमा चाहिँ एकजना किन यस्तो काम गर्नुभएको, के तपाईँलाई हिजोको युद्धहरूमा परमेश्वरले सहायता गर्नुभएको थिएन र? तपाईँले लड्नुभएको थियो त्यो युद्ध, परमेश्वरको सहायताले तपाईँले त्यो युद्ध जित्नु भएको होइन र? तपाईँले किन यति चाँडै यो युद्धलाई बिर्सिनु भएको? अनि यो कुरो भनिरहँदाखेरि आशा राजाले त मलाई राम्रै भन्यो होला सोच्नुपर्ने, ऊ त दर्शीसँग रिसाएको पाउँदछौँ, त्यो अगमवक्तासँग रिसाएको पाउँदछौँ। अनि उसलाई ठिक सल्लाह दियो भन्नुपर्ने ठाउँमा यसले मलाई गलत सल्लाह दियो भनेर उसलाई झ्यालखानामा हालेको हामी पाउँदछौँ। जब आशा राजाले परमेश्वरबाट बाहिरको कुराहरू सुन्न थाल्यो, आशा राजा त्यहाँबाट पतनको बाटोतिर लागेको हामी पाउँदछौँ। म यो राजाको विषयमा यतिसम्म म बोल्दछु। अब हामी अर्को राजाको बारेमा हेर्नेछौँ, जो चाहिँ हो हिजकिया, आहाजका छोरा हिजकिया। अनि यो चाहिँ दोस्रो राजा 18देखि हामीले उता हेर्दै गयौँ 20सम्म हामीले यो कुराहरू पाउन सक्छौँ। अनि आहाजका छोरा हिजकिया चाहिँ 25 वर्षमा राजा भएको हामी बाइबलमा पढ्न पाउँदछौँ। अनि उसले 29 वर्षसम्म राज्य गरेको हामी पाउँदछौँ। अनि यो हिजकिया पनि एकदमै परमेश्वरप्रति भरोसा गर्ने मान्छे, परमेश्वरमा भक्ति गर्ने मान्छे। अनि हिजकिया राजाले धेरै राम्रो कामहरू गरेछ। उसले राज्यहरूलाई जितेको छ, परमेश्वरको बल र शक्तिमा जितेको छ। अनि त्यो हिजकिया राजाले चाहिँ अनि हामीले पाउँदछौँ पुरानो करारमा मोसाले एउटा सर्पको त्यो काँसाको मूर्ति यस्तो खम्बा बनाएको हामीलाई थाहा छ होइन। त्यो काँसाको सर्पको काँसाको त्यो मूर्तिलाई पनि हिजकिया राजाले सबै टुक्रा टुक्रा गरेर ढालिदिएको छ। अनि जतिजनाले चाहिँ परमेश्वरभन्दा बाहेक पुज्दथे ती थानहरूलाई, स्थानहरूलाई चाहिँ सबै कुराहरू भत्काइदिएको छ। त्यो चाहिँ आशा राजाले पनि गरेको हामी पाउँदछौँ। अनि हिजकिया राजाले पनि जो परमेश्वरको नजरमा असल थिए त्यही काम गरेको हामी पाउँदछौँ। अनि राजा यो हिजकिया राजालाई पनि एकचोटि फेरि समस्या आउँछ। अनि जब अन्तिम अन्तिम समयमा चाहिँ उसलाई पनि अर्को राजा सनहेरिबले चाहिँ यरूशलेम लिनको लागि उसले आक्रमण गरेको हामी पाउँदछौँ। तर त्यो बेलामा त्यो राजा चाहिँ एकदम नम्र भएर उसले सन्धि गर्न खोज्छ, तर त्यो अर्को राजाले चाहिँ त्यो कुरालाई मान्दैन। म धेरै त्यसको बदलामा म सुन चाँदी दिन्छु भन्छ, तर त्यो राजाले मान्दैन। अनि त्यो विरुद्धको राजाले चाहिँ त्यहाँको जनतालाई, त्यहाँको ठुला अधिकृतहरूलाई चाहिँ एकदमै भड्काएको हामी पाउँदछौँ, एकदमै भड्काएको हामी पाउँदछौँ।
पछाडि ब्याग हान्नु, पछाडि हान्नु,
जब त्यो राजाले चाहिँ पूर्ति गरेर के हुन्छ, परमेश्वरलाई मान्ने मान्छे चाहिँ मूर्खहरू हुन्, उनीहरूले बचाउन सक्दैनन्।
क्यामेरा पछाडि फर्काइदियो नि। यो
किन मान्छौ तिमीहरू हिजकियाको कुरा किन सुन्छौ, मेरो कुरा सुन, मेरो कुरा मान भनेर एकदमै भड्काउने कामहरू उसले राजनीतिक कुराहरू गरेको हामी पाउँदछौँ।
अनि लास्टमा लम्बा।
त्यस पश्चात अनि हिजकिया राजा एकातिर छ, उतातिर आफ्नो प्रजाहरूलाई चाहिँ भड्काइराखेको हामी पाउँदछौँ। र अन्तत हिजकिया राजाले अब उसले नमानिसकेपछि, सन्धि गर्न नमानिसकेपछि हिजकिया राजाले फेरि के गर्दछ, परमेश्वरमा पुकारा गर्दछ। अनि हामी त्योलाई पढ्नेछौँ। दोस्रो राजा 19:14 म एक दुईवटा पदहरू पढ्नेछु। हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरू पृथ्वीका राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरिबले पठाएका कुराहरू सुन्नुहोस्। यहाँ चाहिँ सनहेरिबले चाहिँ परमेश्वरको ठट्टा गरेका हामी पाउँदछौँ। को परमेश्वर के गर्न सक्दछ, मेरो शक्तिको अगाडि के गर्न सक्दैन भनेर विभिन्न किसिमका उसले राजनीतिक कुराहरू चाहिँ गरेर त्यहाँका अधिकृतहरूलाई चाहिँ भड्काउने काम गरिराखेका थिए। अनि यो कुरो जब हिजकिया राजाले थाहा पाउँछ, अनि हिजकिया राजाले परमेश्वरमा यो बिन्ती अर्जी गरेको हामी पाउँदछौँ। अनि त्यस पछाडि परमेश्वरले हिजकिया राजाको कुरा सुन्नुभयो र सहायता गर्नुभयो। र अब म यसलाई यतिकैमा राख्छु र अब यसको अब विशेष म अर्को पाटोमा जान चाहन्छु। यो दुईटा राजाको उत्तरार्धमा चाहिँ के हुन्छ भने, अब यिनीहरूको एक जिन्दा मान्छे जन्मेपछि के हुन्छ, मर्छ। जब यिनीहरूलाई रोग लाग्छ, दुईटै राजालाई रोग लाग्छ। आशा राजालाई खुट्टा कुहिने रोग लाग्छ, एकदमै खुट्टा कुहिने रोग लाग्छ। त्यो बेलाको खुट्टा कुहिने भनेको एकदमै घातक रोग। र अर्को राजालाई चाहिँ के लाग्छ, पिलोको रोग लाग्छ। त्यो पनि त्यो समयकोमा एकदमै घातक रोग। जब आशा राजालाई खुट्टा कुहिने रोग लाग्छ, अनि उसले पुजारीहरूको कुरा सुन्दैन, सनेहरूको कुरा सुन्दैन, तर त्यो राजाले चाहिँ कसको कुरा सुन्छ? अरूहरूको कुरा सुन्दछ, अरूहरूको कुरा सुन्दछ। यदि उसले परमेश्वरलाई पुकार्ने हो भने, परमेश्वरमा आफ्नो कुरा राख्ने हो भने सायद ऊ असल राजा हुन सक्थ्यो। तर उसको घमण्ड भनौँ या चेतनाको अभाव भनौँ, त्यो राजाले परमेश्वरलाई पुकारेको हामी पाउँदैनौँ, तर अरूहरूको सल्लाह खोजेको हामी पाउँदछौँ। तर हिजकिया राजा, जब हिजकिया राजा बारेमा एकदमै विशेष कुरा छ, म यो विषयमा चाहिँ अलिकति गहिराउन चाहन्छु। अनि हिजकिया राजाको बारेमा हामीले पाउँदछौँ दोस्रो राजा 20 अध्यायमा हामीले हेर्ने हो भनेदेखि यहाँ पाउनेछौँ। यहाँ एक दुईवटा पद म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरानालाई ठिक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। यहाँ यशैया अगमवक्ता, अनि यशैया अगमवक्ता त्यो समयमा भनेको चाहिँ एकदमै सत्य बोल्ने मान्छे, जे कुरो बोल्छ पुग्ने मान्छे। यशैया अगमवक्ताले येशू ख्रीष्टको भविष्यवाणी गरेको हामी पाउँदछौँ, हो कि होइन? सो पुरा भएको छ। अनि यशैया अगमवक्ताले बोलेको कुरो चाहिँ त्यो चाहिँ झुट हुन्थेन, किनभने यशैया अगमवक्ताले चाहिँ परमेश्वरले जे कुरो बोल्न दिनुभएको थियो त्यो कुरो मात्रै बोल्दथ्यो। अनि हिजकियाले चाहिँ यशैया अगमवक्तालाई चाहिँ एकदमै आदर गरेको, मानेको, जे कुरो भने पनि, जे कुरो गर्न लागे पनि यशैया अगमवक्तासँग चाहिँ हिजकिया राजाले सल्लाह लिने गर्दथ्यो। अब यहाँनिर परमेश्वरको वचन आयो कसमाथि? यशैया अगमवक्तामाथि। अनि अब ऊ त एउटा समाचार वाहक मात्रै हो, परमेश्वरबाट जे कुरो आएको छ त्यो कुरो गएर भन्ने मात्रै हो, समाचार वाहक भन्ने मात्रै हो। हामीले टेलिभिजनतिर हेर्ने हो भनेदेखि एउटा समाचार वाचिका हुन्छ, अनि युद्ध चाहिँ कहाँ कहाँ भइराखेको हुन्छ, ऊ चाहिँ समाचारबाट के मात्रै गर्ने गर्छ, बोल्ने मात्रै गरिराखेको हुन्छ। सोही अनुरूप यहाँ यशैया अगमवक्ताले चाहिँ के भन्दछ, तेरो घरानालाई ठिकठाक पार, किनभने त मर्नेछस्, त बाँच्ने छैनस्। कस्तो भयो होला अब तपाईँ र मैले त्यो ठाउँमा रहेर सोचौँ त, यदि तपाईँ र मलाई त मर्दैछस्, तेरो व्यवहारहरू मिला भन्दाखेरि कस्तो हुन्छ? अहिले हामीले हस्पिटलतिर हेर्ने हो भनेदेखि डक्टरले दिएको डेट दिएको मान्छेहरूलाई कति कुराहरू सुनाउँदैन, किनभने धेरै सक पर्छ भनेर, होइन, लुकाइन्छ त्यस्तो कुराहरू। अब यहाँनिर यशैया अगमवक्ताले चाहिँ भनिराखेको छ कि तेरो घरानालाई ठिकठाक पार। सायद त्यहाँ केही व्यवहारिक कुराहरू थियो होला, भन्नुपर्ने कुराहरू थियो होला, नेतृत्व कसलाई दिने कुराहरू थियो होला, अनि देश कसरी चलाउनु पर्ने कुराहरू थियो होला, अनि ती कुराहरूको प्रबन्ध चाहिँ मिलाउनु पर्ने थियो। अनि एकदमै अन्तिम घटना छ कि त मर्दैछस्। हामीलाई मर्ने कुरो भनेपछि कति डर लाग्छ, बाँच्ने छैनस् भन्नुभएछ। अब अरूले भनेको त झाँटी हो कि भन्नु, यशैया अगमवक्ताले भनिराखेको कुरो छ, उसले विश्वास गरिराखेको। यशैया अगमवक्ताले चाहिँ फेरि परमेश्वरको तर्फबाट बोल्ने व्यक्ति। अनि यहाँ चाहिँ हामी पाउँदछौँ, त्यस पछाडि हिजकिया राजा भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए। उसले बार्गेनिङ गरेन, किन होला, के रोग होला, विभिन्न प्रकारका क्वेसनहरू गरेन, तर जुन कुरो सुन्यो अनि के गर्यो, भित्तापट्टि फर्क्यो अनि परमेश्वरमा प्रार्थना चढायो। ऊ अत्तालिएन, होला पीडा त भयो होला, तर अरूको सल्लाह खोजी बसेन, यशैया अगमवक्ताको पनि सल्लाह खोजेन, तर परमेश्वरमा पहिलो भरोसा चाहिँ कसमाथि राख्यो? परमेश्वरमा राख्यो। किनभनेदेखि हिजकिया राजा चाहिँ परमेश्वरको नजरमा चाहिँ एउटा सठिक व्यक्ति थियो। परमेश्वरको विरुद्धमा उसले केही काम गरेका थिएनन् र परमेश्वरको नजरमा जे असल थियो त्यो असल काम गर्ने हिजकिया राजा थियो। अनि के भन्दछन् भनेदेखि हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने विश्वास र सम्पूर्ण हृदयको भक्ति, विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया राजा धुरु धुरु रोए। यहाँ हिजकिया राजाले के भन्छ? मलाई सम्झना गर्नुहोस्। के को लागि? मैले मेरो अहिलेको जीवनभर मैले के तपाईँबाट गल्ती काम गरेको छु? मेरो हृदयबाट तपाईँलाई मैले मानिराखेको छु। तपाईँको भक्ति भनेपछि तपाईँको मात्रै उपासना गरिराखेको छु। तपाईँ बाहेक मैले अरू कसैलाई मानेको छैन। तपाईँ मात्रै मेरो परमेश्वर हुनुहुन्छ भनिकन मैले तपाईँलाई पुजेको छु। मलाई सम्झना गर्नुहोस्। अनि त्यस पछाडि उसले रुएको छ। यहाँनिर हामी पाउन सक्छौँ कि हिजकिया राजाले चाहिँ त्यो कसरी भन्न सके? किनभने हिजकिया राजा चाहिँ परमेश्वरमा भक्ति गर्दथे। तर आशा राजाले त्यो कुरो भन्न सकेन। आज तपाईँ र म यो कुरो भन्नलाई कतिको त्यो व्यक्ति भएका छौँ कि आज तपाईँ र मैले त्यो अवस्थामा गुज्रँदै गर्दाखेरि परमेश्वरलाई निर्धक्क भन्न सक्छौँ, हे परमेश्वर, मैले तपाईँमा मेरो जीवन अर्पेको छु, मैले तपाईँको नजरमा एउटा असल जीवन जिएको छु, मलाई किन त्याग्नुहुन्छ, मेरो प्रार्थना सुनिदिनुहोस्। आज हामीलाई भन्न गाह्रो छ। यसको मतलब सबै हामी अधर्ममा छौँ भनेको होइन, तर कति हामी मानिसको जीवनमा चाहिँ यो जीवन जिउन चाहिँ एकदमै गाह्रो छ। तर यहाँ हिजकिया राजाले धुरु धुरु रोएको छ। धुरु धुरु रुनु भनेको चाहिँ के हो? त्यो आँसु त्यसै आउँदैन। हुन त म छिट्टो रुने मान्छे, कसैले अलिकति दुःख कुरा गऱ्यो भने आँसु आइहाल्छ, अलिकति गहिरो भजन गायो भने आँसु आइहाल्ने, त्यो खालको मान्छे हो। यो छोरी मान्छेको वरदान परेको हो कि जस्तो लाग्छ कहिले कहिले। मेरो परिवारै फेरि, मेरो परिवारै त्यस्तो खालको हो। नत्र भने भनाइ चाहिँ के छ भने छोरा मान्छे भएर रुन्छन् होइन भने भन्नुको मतलब छोरा मान्छे अलिकति मन थाप्न सक्ने मान्छे हो। तर यहाँनिर हिजकिया राजाले मन थाप्न सकेन। यहाँ चाहिँ उसले एकदम विलाप गरेको हामी पाउँदछौँ। त्यो वेदना चाहिँ भित्रबाट चाहिँ आएको हामी पाउँदछौँ। नत्र भने ढोङ्गी हो भने बनावटी आँसु र भित्रबाट आएको रोदन चाहिँ फरक छुटिन्छ। अनि हिजकिया राजा चाहिँ धुरु धुरु रोएको छ। अनि यो रोदनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। आमेन। हन्नालाई हेर्ने हो भनेदेखि हन्नाले होइन रोदनसहितको प्रार्थना थियो शमूएल पाउनको लागि। उसलाई विभिन्न प्रकारका त्यहाँनिर लालछनाहरू पनि लगाए, यो मातिकी छे, बौलाकी छे, विभिन्न कुराहरू आउँछ। तर हन्ना चाहिँ के थियो? परमेश्वरमा त्यो भरोसा राखेकी व्यक्ति। मैले परमेश्वरमा भरोसा गरेर माग्छु भनेदेखि मलाई परमेश्वरले दिनुहुन्छ भनिकन त्यो एउटा भरोसामा जिउने हन्ना थिए। आज हिजकिया राजा पनि त्यो अनुसारले एउटा दाबी साथ परमेश्वरमा भन्न सकेको छ। हामीलाई त परमेश्वरको अगाडि त्यो भन्न डराउँछौँ, किनभने हामी सायद परमेश्वरको नजरमा चुकेका छौँ कि। तर हिजकिया राजाले निर्धक्क भन्न सके। हामीले नयाँ करारमा हेर्ने भनेदेखि त्यो कुरो चाहिँ पावलले पनि भन्न सकेको छ, मैले उत्तम लडाइँ लडेको छु, अब मैले पाउनुपर्ने मुकुट चाहिँ मैले पाउनेछु। किन? पावलले उसको जीवनमा परमेश्वरमाथि गरेर भरोसा गरेर उसले सुसमाचारको कामहरू गरेको हामी प्रशस्त पाउँदछौँ। अनि उसले अन्तमा जब मृत्युको घडीमा आइपुग्दाखेरि पावलले यो कुरा भन्न सकेको हामी पाउँदछौँ। यहाँ पनि हिजकिया राजाले यो कुरा भनेको हामी पाउँदछौँ। त्यस पछाडि यो चाहिँ कसको अगाडि भनिराखेको छ? परमेश्वर र यशैयाको बिचमा। परमेश्वर अदृश्य हुनुहुन्छ तर त्यहीँ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा को छ? यशैया हुनुहुन्छ। अनि यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो। यशैयाले चाहिँ यो कुरो भन्नुपर्ने कुरा परमेश्वरबाट जे कुरो आएको थियो म्यासेज त्यहाँ हिजकियालाई भनेर अब यशैया चाहिँ चोक भनेपछि के हो? भेट हुने पाल, अथवा जस्तो अहिले हामी सिटिङ रुम भन्छौँ नि, कोही मान्छे आउँदाखेरि बेडरुम त लाँदैनौँ, एउटा भेट्ने रुम बनाएको छौँ। त्यो समयमा चोक भनेको चाहिँ त्यहाँनिर चाहिँ भेट हुने एउटा त्यो रुम अथवा त्यो एउटा ठाउँ, चौपाया भनौँ, चौतारो भनौँ, त्यो ठाउँ थियो। अनि त्यहाँबाट त्यो भनेर यशैया के निक्लिन मात्रै लागेको थिए, परमेश्वरको वचन फेरि कसका आयो? यशैया अगमवक्तामा आयो। अनि फेरि अब परमेश्वरले भनेपछि यशैयालाई त नाइ भन्नै सक्दैन, किनकि परमेश्वरको दूत थियो। अनि फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने। हालेलुया। असल कुरा चाहिँ यहाँ छ। जा गएर मेरो प्रजाको अगुवालाई भन्, अथवा त्यो हिजकिया राजालाई भन्, जसले चाहिँ त्यो देशमा असल काम गरिराखेको छ, त्यो हिजकिया राजालाई भन्, मैले तेरो प्रार्थना सुने। अनि प्रार्थना चाहिँ कस्तो थियो? हृदयबाट आएका प्रार्थना थियो। त्यो कुरो मैले सुने अनि तेरो आँसु देखेँ। त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुभयो, देख्नुभयो उसको रोदनलाई, किनकि परमेश्वरलाई हाम्रो आँखाले देख्न सक्दैनौँ, तर परमेश्वरले हामी यहाँ कतिजना छौँ भनेर सबै कुरो थाहा छ। किनकि वचनले भन्दछ तिमीहरूका केशका रौँहरू पनि गनेको छु भनिकन हामी थाहा छ उहाँलाई। उहाँ चाहिँ अदृश्य हुनुहुन्छ र हामीलाई उहाँले देख्नुहुन्छ। अनि परमेश्वरले हिजकियाको प्रार्थना सुनेको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ अनि हामी पाउँदछौँ, म तँलाई निको पार्नेछु। हालेलुया। परमेश्वरले भन्नुभयो, हिजकिया म तँलाई निको पार्नेछु। किन भन्दाखेरि हिजकियाले चाहिँ प्रार्थना गरेका थिए, परमेश्वरमाथि भरोसा गरेका थिए। किनकि म प्रार्थना गर्छु भनेदेखि मलाई सृष्टि गर्नुहुने, मलाई रच्नुहुने मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। अनि हामी प्रार्थना गर्छौँ अनि सुन्नुहुन्न भने त्यो प्रार्थना चाहिँ के हुन्छ? व्यर्थ हुन्छ। तपाईँ हामीले गरेको प्रार्थना परमेश्वर सुन्नुहुन्छ। अनि कस्तो प्रकारको प्रार्थना गर्दछौँ? ढोङ्गी प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्न, तर हृदयबाट निक्लेको प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। अनि मैले तेरो प्रार्थना सुने, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिनमा त परमप्रभुको मन्दिरमा जानेछस्। यहाँ चाहिँ तेस्रो दिनमा, जुन दिन प्रार्थना भयो त्यसको तेस्रो दिनमा चाहिँ परमप्रभुको मन्दिरमा जानेछस्। अहिलेको भाषामा भन्ने हो भनेदेखि अर्को हप्ता त निको भएर सङ्गति जानेछस्, चर्चमा जानेछस् भने जस्तो नि। त्यतिखेर चाहिँ परमेश्वरको भवनमा परमेश्वरको आराधना गर्नु, प्रार्थना गर्नलाई चाहिँ भवनमा जानु पर्थ्यो। अबको 3 दिनमा त पूर्ण रूपले निको भएर त जानेछस्, मन्दिरमा जानेछस् परमेश्वरलाई धन्यवाद चढाउनुको लागि। अनि यहाँनिर चाहिँ अझ आशिषको कुरो, शक्तिशाली कुरो चाहिँ, म तेरो आयु अरू कति वर्ष? सबैलाई थाहा रहेछ, थाहा हुनुपर्छ है, थाहा हुनुपर्छ। 15 वर्ष बढाइन्छ अरे। हेर्नुहोस् त, मर्न लागेको मान्छे अब 15 वर्ष जिउँदैछ। किन जिउँदैछ? परमेश्वरमाथि भरोसा गरे पाउँदछ। 15 वर्ष पछाडि जिएपछि ऊ मर्छ होइन, शरीर हो, मर्छ। प्रभु येशू ख्रीष्ट मात्रै फेरि मृत्युलाई जितिकन उठ्नुभयो, तर हामी मर्छौँ। प्रभु येशू ख्रीष्टले कतिजनालाई जीवित पार्नुभयो? तिनीहरू अझ मरि भए? तिनीहरू शरीरमा सधैँ रहे? रहेन। लाजरस पनि मरेको थियो, तर प्रभुले जीवित पार्नुभयो। लाजरस सधैँ बाँच्यो त? बाँचेन, मर्यो। एक दिन त मर्नुपर्छ, तर त्यहाँ शक्तिशाली हामीले काम गर्दछौँ। विलापको प्रार्थनाले चाहिँ र भरोसाको प्रार्थनाले चाहिँ मरेको मानिसहरू पनि जीवित हुँदो रहेछ। यहाँ यशैया अगमवक्ताले मृत्युको डेट दिइसकेको मान्छे पनि यहाँ फेरि 15 वर्ष जिउन सक्दो रहेछ। त्यस पछाडि हामी पाउँदछौँ हिजकियाले अरू धेरै आफ्नो देशमा कामहरू गरेको हामी पाउँदछौँ। अनि हामी कतिचोटि कसमाथि भरोसा गर्दछौँ? अस्ति मेरो गाउँमा एकजना बडी बडी हुन्थ्यो। बडी भनेको चाहिँ बाउको दिदीहरू खाल, नाताको मात्रै भन्नु न, तर छिमेकी बोलाउने चाहिँ बडी बडी हुन्थ्यो। अनि बिचरामा एकदम गाह्रो हुन्थ्यो। अनि न्युरो हस्पिटल विराटनगरमा उहाँलाई एडमिट गरेको थियो। अनि एक महिना जति झन्डै राख्नुभयो होला। अनि डक्टरले के भनेदेखि, भाइ, मेरो त्यो गाउँको भाइलाई, भाइ तपाईँको आमालाई अब लानुहोस्, अब 3 दिनदेखि 5 दिन हो, मलाई जे इच्छा लाग्छ सबै कुरो दिनुहोस्, उहाँको कुरा सुन्नुहोस्, आमालाई भन्नुपर्ने जे छ भन्नुहोस्। कस्तो भयो होला त परिवारमा? अनि फेरि ऊ पनि अब घरमा आएर त साथीले त के गरेछ भने अब डक्टरले दिएको डेट हो, अब मलामीहरू त पक्कै आउँछ यहाँ भनेर चाहिँ घरको अगाडिपट्टि पुरै त्यो फुलबारी थियो सबै हटाएर चाहिँ सक्यो, मैदान बनाएछ यस्तो। अब पछि पो थाहा भयो होइन किन हटायो भनेको त थाहा भयो त। अब गाउँघरमा त दिदीबहिनी अरू अरू छन्, धेरै कुरा हुन्छ नि त। हेत्तेरिका आमालाई डक्टरले डेट दिएको, छोरो आएर त अगाडिको गमला समला सबै हटाएर यता तिरपाल पो टाङ्न आँटेको थियो। त्यो भाइले चाहिँ कसमाथि भरोसा गर्यो? डक्टरको कुरामा। तर त्यो बढी 2-3 वर्ष भइसक्यो अहिलेसम्म हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। रक्सी चाहिँ बन्दै नदिनुहोस् है भन्नुहुन्छ, औषधि खाँदै हुनुहुन्छ तर हिँडिराख्नु भएको छ। हेर्नुहोस् त मान्छेको भरोसा, मान्छेले बोलेको कुरामा। त्यही भएर वचनले के भन्दछ, के अरे नागको मुनि दुईवटा प्वाल हुने माथि भरोसा नगर्नु भन्छ। त्यसै गरी अर्को पनि एउटा हामीले के पाउँदछौँ भनेदेखि मैले यहाँ पद टिपेको थिएँ, त्यहाँ के लेखेको छ भने भजन सङ्ग्रहको पुस्तकबाट हामी पाउँदछौँ। त्यहाँ के लेखेको छ भनेदेखि मैले अहिले ठ्याक्कै यो पद चाहिँ देखेको छु तर मैले कतापट्टि लगाएँ, अलिक याद भएन। त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, तिनीहरू चाहिँ मरणशील मानिसहरू हुन्, तर आफ्नो भरोसा चाहिँ परमेश्वरमाथि राख। आफ्नो भरोसा मानिसहरूमाथि राख्यौँ भने कुनै पनि बेला धोका हुन सक्छ, तर आफ्नो भरोसा चाहिँ जीवित परमेश्वरमाथि राख्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले जीवन पाउन सक्दछौँ। अनि यहाँ हामीले हिजकिया राजाबाट सिक्नुपर्ने कुराहरू चाहिँ आज तपाईँ र मेरो विश्वास अथवा परमेश्वरप्रतिको भरोसा हिजकिया राजा जस्तो छ कि या त हामी आशा राजा जस्तो जिराखेका छौँ? प्रार्थना त गर्छौँ, खै के हो के हो भन्ने जस्तो गऱ्यौँ भने चाहिँ तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरप्रति कमजोर छ। परमेश्वरमा तपाईँले मैले विश्वास गर्न सकेका छैनौँ अझै पनि। तपाईँ र मैले परमेश्वरमा भरोसाको जीवन जिउनु पर्दछ ताकि तपाईँको जीवन चाहिँ आशिषमय। तपाईँको जीवनमा कतिचोटि यो अवस्था सङ्कष्टको घडी होला, तर पनि तपाईँको जीवनमा चाहिँ भरोसा राख्ने बानी गर्नुहोस्। हामीले दाउदको जीवनमा हेर्ने हो भनेदेखि दाउद राजा होइन, उसको जीवनमा धेरै सङ्कष्टहरू आएको हामी पाउँदछौँ। गोलियतसँग लड्न जाँदा पनि एकजना फुच्चे, गोलियत भनेको हामीले के पाउँछौँ, 8 फिटभन्दा पनि हल्को, उसँग धेरै कवचहरू भएका, हतियारहरू भएका अथवा ऊ एकदम सुरक्षित व्यक्ति। दाउदसँग केही पनि थिएन। तर दाउदले के कसमाथि भरोसा गरेका थिए? परमेश्वरमाथि भरोसा गरेका थिए। परमेश्वरमाथि भरोसा गर्नेको चाहिँ कहिले जहिले पनि विजय हुँदो रहेछ। त्यहाँनिर गोलियतलाई मारेको कुरा हामी पाउँदछौँ। हामीले साधारण मूल्याङ्कन गर्ने हो भनेदेखि त्यसको परिभाषा अथवा त्यसको हामीले विश्लेषण गर्ने हो भनेदेखि कहाँको गोलियत, कहाँको होइन दाउद राजा, घुएत्रोले घुएत्रो चलाउँदा उसलाई नै घुएत्रो हाने जस्तो हान्थ्यो होला। तर त्यहाँ परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दाखेरि दाउदले त्यस्तो भयङ्कर गोलियतसम्मलाई जितेको हामी पाउँदछौँ। अनि दाउदको जीवनमा धेरै घटनाहरू छ। दाउदले भजन सङ्ग्रह 23:4 पदमा हेर्ने हो भनेदेखि अन्धकारमय घाँटीबाट जानु परे तापनि म डराउने छैन, किन मेरो परमेश्वर लौरोले मलाई सान्त्वना दिनुहुनेछ। दाउदले चाहिँ भन्न सके, मेरो जीवनमा अनेक किसिमका अन्धकारका समयहरू आउला, उतार चढावहरू आउला, धेरै गाह्रो कठिनाइको अवस्थाहरू आउला, तर पनि मेरो भरोसा चाहिँ म मेरो परमेश्वरमा राख्दछु। तिनीहरू आउँछन् अनि जान्छन्, विजय चाहिँ परमेश्वरले दिनुहुन्छ भनिकन दाउदले घोषणा गर्नु भएको हामी पाउँदछौँ। दाउदले भजन सङ्ग्रहमा लेखेको हामी पाउँदछौँ। अनि जब म पर्वततिर मेरा आँखा उठाएर म हेर्दछु, मेरो गुहार कहाँबाट आउँछ? उनै परमप्रभुबाट आउँदछ। आज मण्डली तपाईँ र मैले दाउदले जस्तो भन्न जरुरी छ। मण्डली तपाईँ र मेरो प्रार्थना चाहिँ हिजकियाको जस्तो हुन जरुरी छ। तब मात्रै तपाईँ र म एउटा परमेश्वरमाथि पूर्ण रूपले भरोसा गर्ने व्यक्ति हुन सक्छौँ। हामी डक्टरको, कोही वैद्यको अलिकति टाढा बाटोमा हामी कुरा सुन्यौँ भनेदेखि हामी अभर पर्न सक्छौँ। हाम्रो गन्तव्य अल्मलिन सक्छ, हाम्रो जीवनमा धेरै तनावहरू आउन सक्छ। तर हामी जे कुरो गर्छौँ परमेश्वरमाथि भरोसा राखेर हामी अगाडि बढ्छौँ भनेदेखि परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। अब्राहमको जीवनमा पनि हामीले हेर्ने हो भनेदेखि अब्राहमलाई उर देशबाट चाहिँ होइन जा भन्नुभयो। अब्राहम कहाँ जाने, कहाँ जाने अब? तर पनि परमेश्वरमा भरोसा गरेर अब्राहम हिँडेको हामी पाउँदछौँ। परमेश्वरले जा भन्नुभयो, म जाँदैछु, तर मेरो साथमा परमेश्वर हुनुहुन्छ भनिकन त्यो भरोसा अब्राहमले परमेश्वरमाथि राखेको हामी पाउँदछौँ। त्यसै गरी अब्राहमले भरोसा गरेको हामी इसहाकको जब बलिदान दिने बेलामा अब्राहमले भरोसा गरेको थियो, किनकि त्योभन्दा अगाडि नै परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो? म तेरो छोराबाट इसहाकबाट आशिषको मूल फुटाउनेछु। त्यो कुरो चाहिँ अगाडिबाटै अब्राहमले सुनिसकेको थियो। अनि अब्राहमलाई यो भरोसा थियो कि मैले परमेश्वरको आज्ञा मान्नुपर्छ, तर परमेश्वरले मलाई वचन दिइसक्नु भएको छ, म तेरो सन्तानबाट नै म अनगिन्ती जातिहरू बनाउँछु भनिकन। अनि त्यो भरोसामा अब्राहम हामी हिँडेका पाउँदछौँ। अनि त्यहाँ के पाउँदछौँ? एउटा थुमा जुटेको हामी पाउँदछौँ। किनकि अब्राहमलाई थाहा छ परमेश्वरले मलाई जुटाउनुहुन्छ। भजन पनि हामी गाउँछौँ, परमप्रभुले जुटाउनुहुन्छ भन्ने। अनि अब्राहमको भरोसा परमेश्वरप्रति। आज तपाईँ र मेरो पारिवारिक जीवनमा पनि एकले अर्कालाई भरोसा गर्नुपर्ने। अहिले हाम्रो यहाँ सानो नानी अघि खेलिरहेको थियो, अहिले माथि बायो के अरे सन्डे स्कुल गएका छन् हाम्रो नानीहरू। एकदम असल कुरा हो, नानीहरूले अहिलेदेखि नै परमेश्वरको वचनहरू सिक्न थालेका छन्। अहिले सानो नानीलाई यहाँ माथि राखेर नानी आऊ भन्यो भने के गर्छ त्यो नानी? बङ्गै हाम्फल्छ, हो कि होइन? बङ्गै हाम्फल्छ। किन भन्दाखेरि उसलाई भरोसा लाग्छ कि मेरो आमाले या बुवाले मलाई च्याप्पै समात्छ। उसले शङ्का गर्यो भने के हो? नानी मलाई तपाईँ शङ्का लाग्छ भन्यो। नानीको त्यो विश्वास, त्यो आमा बुवाप्रतिको भरोसा, यहाँबाट उसले हेर्दैन के गर्ला कि मेरो आमाले थाम्ला कि बाउले थाम्ला कि समात्ला कि नसमात्ला भन्दैन, तर ऊ झम्मै हाम्फल्छ। अनि बाबुआमाले पनि फेरि यसो गरेर बस्दैन, फेरि के गर्छ? आफ्नो नानीको मायाले गर्दा च्याप्पै समात्छ। यो मतलब के हो त? नानीले बाबुआमाप्रति भरोसा गर्ने हो। आज एउटा नानीले आफ्नो बाबुआमाप्रति यदि भरोसा राख्छ भने तपाईँ र मैले हाम्रो परमेश्वरमाथि झन् कति धेरै भरोसा राख्नुपर्ने कुरा। परमेश्वरमाथि हामी भरोसा राख्न सिक्नुपर्दछ। अनि तपाईँको जीवनमा कतिचोटि श्रीमान र श्रीमतीमा, हुन त मैले कसैलाई लान्छना लाउनु खोजेको होइन, कसैको के भयो भन्नु खोजेको होइन, हामी एकअर्कामा किन आज छुट्टिन पुग्छौँ? एकले अर्काप्रति भरोसा गर्न नसकेको कारणले गर्दा हो। एउटा कारण यो पनि हो है। अब कति विभिन्न कारणहरू छ, तर यदि हामीले आफ्नो श्रीमानले आफ्नो श्रीमतीप्रति भरोसा गर्छ भनेदेखि अनि श्रीमतीले पनि सोही आशा आफ्नो श्रीमानप्रति विश्वास राख्नु पर्दछ। अब मैले बेला बेला भन्ने गर्छु, फेरि थप यो कुरा नभन्नु होला। तर 32-33 वर्ष हुन लाग्यो मेरो वैवाहिक जीवन। मेरो श्रीमती नेपालमै हुनुहुन्छ, म विदेशमै छु। अनि मेरो भरोसा पूर्ण श्रीमतीमाथि छ। र आजको यत्तिका वर्षसम्म हाम्रो जीवन एकदमै आशिषमय चलिराखेको छ। मैले शङ्का गर्ने भनेदेखि त्यहाँ झगडै झगडा हुन्छ। मैले भरोसा गरेको छु। अनि उसले पनि मलाई विश्वास गरेको छ, मेरो श्रीमान चाहिँ वहाँनिर कम्पनीको काम र सेवकाईमै छ भनेर उसले विश्वास गरेको छ। यसलाई चाहिँ हामीले कायम राख्नुपर्दछ। यदि हामीले यसमा शङ्काहरू घुसायौँ भने, परमेश्वरबाट हामीले त्यो भरोसा हटायौँ भनेदेखि, श्रीमान र श्रीमती बिचमा हामीले यो भरोसालाई हटायौँ भनेदेखि तपाईँले मेरो जीवनमा चाहिँ यसले फाटो ल्याउँदछ। आज मैले अस्ति मात्रै सुन्दै थिएँ, 29,000 केस छ अहिले डिभोर्सको मात्रै नेपाल सरकारसँग। अनि वैवाहिक जीवन बाँधिँदै गर्दाखेरि चाहिँ करार मान्ने, अनि 6 महिना नपुग्दाखेरि अनि अदालत आउने। किन भन्दाखेरि भरोसा टुट्यो। त्यो कारणले गर्दा श्रीमानले पनि श्रीमतीप्रति भरोसा गर्नु पर्यो, श्रीमतीले पनि श्रीमानप्रति विश्वास राख्नु पर्यो। जब यो सम्बन्ध रहन्छ अनि हिजकियाको जीवन जस्तै विश्वासको जीवन, भरोसाको जीवन हामी जिउन सक्नेछौँ। अनि हामीसँग प्रार्थना पनि छ। यो समय म त्यो समयलाई अलिकति ख्याल गर्दै म अगाडि बढ्न चाहन्छु।
यहाँ हामीले प्रिय पाउन सक्छौँ। मैले अलिकति यसमा थोरै जोडेँ, फेरि यहाँ अलिकति यसको अनर्थ पनि लाग्न सक्छ। यहाँनिर हिजकिया राजा चाहिँ पिलोको कारणले गर्दाखेरि चाहिँ बिरामी भएर मर्नेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यहाँदेखि अलिक तल मैले पढिनँ, किन समय अलिकति भएको कारणले गर्दा म भनिहाल्छु। त्यहाँनिर चाहिँ यशैया अगमवक्तालाई परमेश्वरले के भन्नुहुन्छ, नेभाराको हातले निचोरेर त्यसलाई लगाइदियो, लेप लगाइदियो। यसको अर्थ चाहिँ के हो भनेदेखि हामीलाई पहिलो कुरो चाहिँ परमेश्वरमाथि हामीले भरोसा गर्नु पर्यो। दोस्रो कुरो चाहिँ हामीले अरू औषधिहरूलाई पनि हामीले अपरेसन गर्नुपर्ने कुराहरू होइन, औषधि खानुपर्ने कुराहरू, यीलाई पनि हामीले त्यत्तिकै रूपमा हामीले हेर्नु पर्यो। तर औषधिलाई पहिलो प्राथमिकता, डक्टरलाई पहिलो प्राथमिकता, अनि मात्र परमेश्वरलाई भने चाहिँ त्यो चाहिँ उल्टो भयो, परमेश्वरमा भरोसा भएन। पहिलो भरोसा चाहिँ परमेश्वरमा, दोस्रो चाहिँ हामीले उपचार विधिहरूमा हामी जानुपर्दछ। त्यो कारणले गर्दा आज मण्डलीमा कतिजना यस्तो बिरामीहरू हामी छौँ। तपाईँसँग विभिन्न प्रकारको रोगहरू होला। हामी रोगको कुरा अहिले त यहाँ त असङ्ख्य रोगहरू भइसक्यो। रोग पनि कति नामी नामी नामहरू आइसक्यो है। रोगको नामै हेर्दाखेरि छोराछोरीको नाम राख्यो कि जस्तो खालको त्यो खालको नामहरू आइसक्यो। तर त्यो घातक रोगहरू तिनीहरू, घातक रोगहरू, त्यसले चाहिँ हाम्रो शरीरलाई नष्ट गर्दछ। अनि हामी विश्वास गरौँ, तपाईँसँग त्यो समस्या होला, तपाईँसँग त्यो पीडा होला, रोग होला, शारीरिक रोग होला, मनस्थिति रोग होला जसले चाहिँ तपाईँलाई सताइराखेको छ, पारिवारिक रोग होला जसले चाहिँ तपाईँको जीवनमा खटपट ल्याइराखेको छ, परिवारलाई देख्दै गर्दाखेरि प्रेम पलाउनु पर्नेमा ठुस्काएर ठुस्की यता उता फर्केर जीवन जिराख्नु भएको होला। तपाईँले यो कुराहरूबाट मुक्त हुन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् समय, किनकि प्रभु येशू ख्रीष्टले हर प्रकारका रोगहरूलाई निको बनाउनु भएको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले एकचोटि नासरतमा चाहिँ के भन्नुभयो, उहाँले प्रार्थना गर्दै जानुभयो तर सबै निको हुन सकेन। किन? प्रभु येशू ख्रीष्ट त परमेश्वर हुनुहुन्थ्यो, उहाँमा केही कुराको असम्भव थिएन, हो कि होइन? हामी यो कुरालाई विश्वास गर्छौँ नि, प्रभु येशू ख्रीष्टमा केहीको असम्भव छ? छैन। तर मान्छेहरू निको हुन सकेन। किन त? उहाँ त फेरि प्रभु जस्तो पनि हुनु भएन, एक प्रकारको हाम्रो सोच हो भनेदेखि। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने यहाँका मानिसहरूको अल्प विश्वासको कारणले गर्दाखेरि यिनीहरू निको हुन सकेन। त्यहाँको मानिसहरू चाहिँ अल्प विश्वासीहरू थिए। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दै गर्दाखेरि म निको कहाँ हुन्छु र, मलाई भरोसै छैन भन्ने खालको अल्प विश्वास भएको कारणले गर्दाखेरि जसले अल्प विश्वास गरे, प्रभु येशू ख्रीष्टमाथि भरोसा गरेन, तिनीहरू निको हुन सकेन। तर जसले विश्वास गरे तिनीहरूले चङ्गाइ पाएका छन्। आज तपाईँहरू पनि प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट नाममा मैले चङ्गाइ पाउँछु, उहाँको मृत्युले मलाई जीवन दिएको छ, उहाँका कोर्राका चोटहरूले मेरा हर प्रकारका रोगहरूलाई चाहिँ निको बनाएको छ, उहाँको रगतले चाहिँ मेरा हरेक शरीरमा भएका हरेक मांसपेशीलाई चाहिँ तन्दुरुस्त बनाएको छ भनिकन तपाईँ भरोसासँग तपाईँ प्रार्थना गर्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा यो कुरा लागू हुन्छै हुन्छ।